नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आजको यो भिडियोमा चाहिँ हामी दुईवटा कमर्सियल ब्याङ्कहरूको बारेमा चर्चा गर्नको लागि उपस्थित भएका छौँ। दुईवटै ब्याङ्कहरूले दोस्रो त्रैमास अर्थात् क्वार्टर टूको वित्तीय विवरण पनि प्रकाशित गरिसकेका छन्। हामीले यी दुई कम्पनीहरूको वित्तीय विवरण पनि हेर्नेछौँ अनि वित्तीय विवरणको आधारमा कुन कम्पनी स्ट्रङ देखिएको छ त्यो कुरालाई पनि हामीले चाहिँ नजर लगाउनेछौँ। अनि त्यसैगरी अहिलेको यो सिचुएसनमा हामीले कुन कम्पनीको सेयर खरिद गर्दा हामीलाई भविष्यमा राम्रो हुन सक्छ अथवा अहिले कुन कम्पनीको सेयर खरिद गर्दा भोलिका दिनहरूमा त्यो कम्पनीको सेयर घट्ने बेलामा कम घट्ने अनि बढ्ने बेलामा चाहिँ ज्यादा बढ्न सक्ने सम्भावना रहेको छ, त्यो सम्पूर्ण कुराको जानकारी चाहिँ आजको यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। यी कम्पनीको हामीले अहिलेको टेक्निकल एनालाइसिसको प्रयोग गरेर अहिलेको अवस्था कस्तो छ, आगामी दिनमा यी कम्पनीहरूको पर्फर्मेन्स कस्तो रहनेछ त्यो विषयको बारेमा पनि चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब दुईवटा कम्पनी भन्ने बित्तिकै त तपाईहरुले अन्दाज गरिसक्नु भएको होला, दुईवटा कम्पनीको मात्रै अहिले प्रतिस्पर्धा छ, कुन एक नम्बरको ताज पहिरिने भन्ने विषयलाई लिएर। त्यो दुईवटा ब्याङ्क अरू नभएर एनआइसी एसिया ब्याङ्क र नबिल ब्याङ्क रहेको छ। हामीले यी दुवै कम्पनीको वित्तीय अवस्थाको बारेमा हेर्नेछौँ। त्योभन्दा पहिला चाहिँ दुवै कम्पनीको छुट्टा छुट्टै चार्ट हेरौँ अनि अहिलेको यी कम्पनीहरूको अवस्था कस्तो रहेको छ त्यो विषयमा चाहिँ चर्चा गर्नेछौँ है त। र अब एनआइसी एसिया ब्याङ्कको हामीले सबैभन्दा पहिले हेरौँ। एनआइसी एसिया ब्याङ्क जुन तरिकाले बढ्यो त्यस्तो राम्रो एउटा मेजर करेक्सन हामीले देख्न पाइएन। जुन तरिकाले बढ्यो अब आगामी दिनमा त्यो बढेको वृद्धिलाई चाहिँ केही हदसम्म चाहिँ हामीले करेक्सनको रूपमा पनि देख्न पाइनेवाला छ, जुन कुराको सङ्केत हामीले योभन्दा 4 कारोबार दिन अगाडिदेखि नै देख्दै आइरहेका छौँ है त। जबकि मार्केटमा 4 कारोबार दिन भयो, लगभग हाम्रो चाहिँ 23 जनवरी अनि त्यसै गरी 24 जनवरी, 25 जनवरी र 26 जनवरी लगभग 4 कारोबार दिनको त्यसको सेयर मूल्य हेर्ने हो भने चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले करेक्सन आउन सक्ने सम्भावना देखेका छौँ है त। किनकि त्योभन्दा अगाडि कम्पनी 650-60 को रेन्जमा चलिरहेको थियो, त्यो लेभलबाट 81 बढेर कम्पनीको सेयर मूल्य लगभग 200 प्लस भइसकेको अवस्था थियो। अनि त्यति भइसकेपछि हामीले यस्तो कम्पनीहरूमा अब 10-15% को करेक्सन चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। त्यसअनुसार चाहिँ हामीले यसमा आगामी दिनमा चाहिँ करेक्सन देख्न सकिन्छ। अब करेक्सन आउँदै गर्दा तपाईहरुले खरिद गर्नु भनेको त्यो तपाईहरुको मूर्खता पनि हुनसक्छ, किनकि हामीले घटिरहेको कम्पनीलाई चाहिँ जति बेलासम्म घट्छ घट्न दिने, अनि जब एउटा करेक्सन पुरा गरिसकेपछि माथि बढ्नको लागि तयारी अवस्था देखाउँछ अथवा इन्डिकेटरहरूमा पनि हामीले बाई सिग्नल भ्यालिड भएको देख्न सक्छौँ भने त्यो अवस्थामा चाहिँ हामी इन्ट्री गर्दा हाम्रो लागि चाहिँ फाइदा। अब जहिलेसम्म घट्छ घट्न दिने अनि एउटा चाहिँ हामीले बाई सिग्नल भ्यालिड भएपछि खरिद गर्दा चाहिँ राम्रो हुनेछ। अब तत्कालको लागि यस कम्पनीको सपोर्टको एरियाको रूपमा हेर्ने हो भने चाहिँ मैले अलिकति तल नै देखिरहेको छु सपोर्ट। हुन त अब त्यो एरियासम्म आउँछ कि आउँदैन भन्ने कुरा हो। लगभग 100 अङ्क जति चाहिँ अझै पनि एउटा करेक्सन आयो भने एउटा राम्रो सपोर्टको एरियामा चाहिँ यसको सेयर मूल्य हामीले देख्न पाउनेवाला छौँ। अनि त्यो एरियामा आइसकेपछि हामीले खरिद गर्दा गर्दा त्यो एरियातिर रिस्क पनि हामीले अलिकति कम नै चाहिँ पाउनेछौँ है त। अब अहिलेको अवस्थामा हेर्ने भने 800 प्लसमा रहेको छ कम्पनी। अब 800 प्लस भनेपछि कमर्सियल ब्याङ्कमा कतिपय कम्पनीहरूको 300 पनि पुगिरहेको छैन हैन, तर यसको चाहिँ 800 प्लसको हाराहारीमा छ। अब कुनै बेला हामीले यो कम्पनीको सेयरलाई खरिद गर्न पनि भनेका थियौँ होला हैन, खरिद गर्न भनेका थियौँ, पक्कै मैले पनि भनेको छु, यो एरियातिरै मैले भनिसकेको थिएँ। अब त्यो एरियामा खरिद गर्ने साथीहरूले यो एरियामा प्रफिट बुक गर्नुभएको होला अथवा गर्नुभएको छैन भने पनि तपाईहरुले अझै पनि अब ट्रेडको लागि लिनुभएको थियो भने प्रफिट बुक गर्न सक्नुहुन्छ, किनकि अझै पनि तपाईहरुको चाहिँ लगभग 10-15% को चाहिँ पक्कै पनि प्रफिट हुन सक्छ यदि त्यो एरियामा किन्नु भएको थियो भने। र अब थिएन, किन्ने सोच गराउनु भएको छ भने चाहिँ तपाईहरुले केही समय यसमा चाहिँ वेट गर्दा हुन्छ। अब जुन किसिमले बढिरहेको छ त्यो अनुसार चाहिँ हेर्ने हो भने एउटा राम्रै करेक्सन चाहिँ हामीले देशमा यसमा चाहिँ अपेक्षा राख्न सकिन्छ है त। अब त्यो अनुसार चाहिँ तपाईहरुले आफ्नो रणनीति गराउन सक्नुहुनेछ। अनि प्लस यसमा चाहिँ हामीले अन्य इन्डिकेटरहरूको प्रयोग गर्ने हो भने एमएसिडीमा हामीले सेल सिग्नल चाहिँ लगभग भ्यालिड हुन खोजेको जस्तो देखिएको छ। र अब यसको चाहिँ हामीले सप्लाई डिमान्ड जोन हेर्ने हो भने पनि योभन्दा थोरै तल लगभग 800 तल आइसकेपछि एउटा सामान्य डिमान्ड जोन त देखिएको छ, तर त्यो एरियामा पनि बस्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। अब यदि आगामी दिनमा मार्केटमा पनि करेक्सन देखिन्छ अथवा मार्केट साइडवेजमा जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसमा करेक्सन आएको पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब जो साथीहरू एनआइसी एसियामा इन्ट्री गर्ने सोच गराउनु भएको छ उहाँहरूले चाहिँ तत्कालको लागि अब यसमा चाहिँ पर्खर हेरेको अवस्था नै फलो गर्दा चाहिँ राम्रो होला भन्ने मेरो आफ्नो बुझाइरहेको छ। र अब हामी चाहिँ अर्को कम्पनी अर्थात् नबिल ब्याङ्कको बारेमा चर्चा गरौँ, नबिल ब्याङ्कको केही कुराहरू बुझौँ, त्यस पछाडि हामी यी दुई कम्पनीको वित्तीय अवस्था दाँजेर हेर्नेछौँ अनि दुई मध्ये कुन सेयरका चाहिँ खरिद गर्दा अहिलेको अवस्थामा राम्रो हुन्छ त भन्नेतर्फ लागौँला। अब यो हामीले नबिल ब्याङ्क हेर्ने हो भने नबिल ब्याङ्कको सेयर मूल्य चाहिँ प्राइस एडजस्ट भएपछि पनि निरन्तर रूपमा घट्दै गयो। अहिले यस कम्पनीको सेयर मूल्य हामीले 700को हाराहारीमा देख्न पाइएको छ हैन। अब यस कम्पनीको हामीले सपोर्टको एरियाको रूपमा हेर्ने हो भने 700को एरिया अबको चाहिँ पहिलो सपोर्टको एरिया रहनेछ यसको। यदि अब 700को एरियालाई नै टच गरेर 700 माथि नै बस्छ कम्पनीको सेयर मूल्य, केही दिनसम्म साइडवेज नै रहेर बस्छ भने अब त्यो अवस्थासम्म चाहिँ हामीले के गर्न सकिनेछ त यसमा अब वेट नै गरेर बस्न सकिनेछ। अनि जुन तरिकाले यसको सेयर मूल्य चाहिँ हामीले अब त्यो एरियाबाट बढ्दै गर्दा इन्डिकेटरहरूमा चाहिँ बाई सिग्नल आइसकेपछि हामीले इन्ट्री राख्न सकिनेछ। अब तत्कालको लागि कम्पनीको सेयर मूल्य धेरै घटिसकेको छ, अब यही एरियामै हामीले इन्ट्री गर्दा पनि त्यस्तो धेरै ठुलो रिस्क चाहिँ मैले देख्दिनँ, किनकि हाम्रो ट्रेन्ड लाइनलाई नै कोरेर हामीले हेर्ने हो भने पनि लगभग ट्रेन्ड लाइनको पनि नजिक छ अनि पहिलो सपोर्टको एरियाको नजिकै छ। अब आगामी दिनमा 700लाई नै भत्काएर कम्पनीको सेयर मूल्य तल झऱ्यो, मानौँ अब आज भोलिकै दिनमा 700लाई भत्काएर तलतिर झऱ्यो भने त्यस पछाडि हामीले तत्कालको लागि हेर्ने भनेको ट्रेन्ड लाइनको लाइनलाई हो। यो लाइन भनेको हाम्रो यदि यसलाई भत्काएर तल झऱ्यो भने यो लाइन चाहिँ हाम्रो सपोर्टको रूपमा रहनेछ है त, यो लाइन सपोर्टको रूपमा रहनेछ। अनि अब यो एरियालाई पनि भत्कायो भने त्यस पछाडि चाहिँ अर्को सपोर्टको रूपमा चाहिँ हामीले करिब 660-70तिरको एरियासम्म पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब आगामी हप्ता चाहिँ नबिल ब्याङ्कको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ। आगामी हप्ताभन्दा पनि यो अहिले चलिरहेको हप्ता हैन, जुन हप्ता चाहिँ अब आज आइतबार रहेको छ मैले भिडियो पब्लिस गर्दै गर्दा, अब यो विकमा चाहिँ यस कम्पनीको सेयर मूल्य अब साइडवेज नै बस्छ भने पनि त्यस्तो धेरै चिन्ताजनक नहोला हैन। तर यो एरिया 700को एरियालाई पनि भत्काएर तल झर्छ भने चाहिँ त्यस पछाडि थप गिरावट चाहिँ हुन सक्ने हामीले यसमा पनि सम्भावना राखिन्छ। त्यस कारणले गर्दा अब पहिलो कुरो यो 700को एरियालाई चाहिँ कसरी रियाक्ट गर्छ यसले भन्ने कुरा हो। अब योभन्दा पहिला 700को एरियामा आएर फर्किएको छ, अब अहिले पनि 700को एरियामै बस्छ, 700 माथि नै बस्छ भने अब त्यस्तो अवस्थामा चाहिँ के हुनेछ त, अब आगामी दिनमा केही दिन साइडवेज देखिए पनि त्यस पछाडि हामीले यस कम्पनीको सेयर मूल्यलाई चाहिँ माथितिर लागेको देख्न पाउनेवाला छौँ। अब होइन यदि आगामी दिनमा पनि करेक्सन हुँदै जान्छ भने त्यस पछाडि चाहिँ अब यो कम्पनीको सेयर मूल्य केही तलसम्म चाहिँ झर्न सक्ने सम्भावना हुन्छ। एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा लगभग यसको चाहिँ हामीले सेल सिग्नल भ्यालिड भएको 17 जनवरीमा देखेका थियौँ। अब त्यस पछाडि हामीले एमएसिडीमा चाहिँ अहिलेसम्म बाई सिग्नलको कुनै पनि सम्भावना देखिरहेका छैनौँ भनेपछि अब 81 बाई सिग्नल आउने भन्दा पनि केही दिन साइडवेज हुने अथवा केही दिन एकुमुलेट हुने अनि त्यस पछाडि चाहिँ बाई सिग्नल चाहिँ आउन सक्ने सम्भावना चाहिँ यसमा देखेका छौँ। र अब यो अनुसार हेर्नुहुन्छ भने कम्पनीको सेयर मूल्य दिन प्रतिदिन घटिरहेको छ। अब अहिलेको अवस्थामा नबिल ब्याङ्कको सेयर तपाईँहरूसँग छ भने अहिलेको अवस्थामा बिक्री गर्ने भन्दा पनि अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले के गर्ने त हेर्ने है त। अहिलेको अवस्थामा पक्कै पनि धेरै साथीहरूले, जो साथीहरूले चाहिँ यो एरियातिर बोनस खाएर बस्नुभएको छ अथवा बोनसको लागि बुक क्लोजको दिन किन्नु भएको थियो भने पक्कै पनि तपाईँहरूलाई प्रफिट त छैन नै हैन। त्यस पछाडि किन्ने साथीहरूलाई पनि त्यस्तो राम्रो प्रफिट चाहिँ नहोला, तर यदि तपाईँहरूले चाहिँ आगामी समयसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ केही समयसम्म भने पक्कै पनि त्यो एरियामा किन्ने साथीहरूलाई पनि घाटा चाहिँ नहोला। तर त्यसको लागि चाहिँ अब कम्पनीको पर्फर्मेन्स हैन, कम्पनीको सेयरको अब पर्फर्मेन्स कस्तो रहन्छ, लगानीकर्ताहरूको कतिको आकर्षण देखिन्छ, त्यो कुरा चाहिँ हामीले हेर्न जरुरी हुन्छ। अनि अब टेक्निकल्ली हेर्ने हो भने चाहिँ अब अहिले त्यस्तो बाई गरी नै हाल्ने किसिमको माहौल बनिसकेको छैन, तर अब यो एरियामा कसरी रियाक्ट गर्छ हैन, दुई चार दिन साइडवेज देखिएर माथि बढ्न लाग्यो भने चाहिँ त्यस पछाडि हामीले यसमा पनि अब इन्ट्री गर्न सकिनेछ। हुन त अब कमर्सियल ब्याङ्कमा त्यस्तो अरू सेक्टरमा जस्तो धेरै प्रफिट लिने, सर्ट टर्ममा पनि ट्रेड गरेर धेरै नाफा कमाउने वातावरण त छैन। त्यही हामीले एनआइसी एसिया ब्याङ्क मात्रै बढेको देखेको हो। अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि एक दिन सर्किट हान्यो, अर्को दिन चाहिँ 1-2% बढ्यो क्यारे, त्यस पछाडि करेक्सन भइरहेको छ। भनेपछि त्यस्तो अहिले नै कमर्सियल ब्याङ्कमा हामीले ट्रेड गरेर हाइड्रो पावर फाइनेन्स जस्तो 3-4 दिनमै 10-15%, 20, 20, 25, 25%सम्मको त्यसरी रिटर्न लिने किसिमको त हुँदैन। तर अब अलिकति कम रिस्क लिन्छु हैन, थोरै थोरै प्रफिट भए पनि म चित्त बुझाएर बस्छु, म धेरै रिस्क लिन चाहँदैन भन्ने हो भने तपाईँहरूले चाहिँ कमर्सियल ब्याङ्कमा पनि इन्ट्री गर्न सक्नुहुन्छ, तर अवस्था हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ त्यस्तो कुनै पनि माहौल चाहिँ मैले अब यसमा पनि देखिरहेको छैन है त। अब यी दुई कम्पनीको बारेमा चाहिँ एकचोटि फन्डामेन्टल हामीले दाँजेर हेरौँ केही कुराहरूलाई, अनि त्यस पछाडि चाहिँ दुई मध्ये कुनमा चाहिँ हामीले इन्ट्री गर्दा ठिक होला त भन्ने विषयको बारेमा पनि चर्चा गर्नेछौँ। अहिले यी दुई ब्याङ्कहरूको चाहिँ मेजर इन्डिकेटरहरूको प्रयोग गरेर हेरौँ, जसमा सेयर क्यापिटल हेर्ने हो भने चाहिँ 11.56 अर्ब एनआइसी एसिया ब्याङ्कको रहेको छ। नबिल ब्याङ्कको सेयर क्यापिटल हामीले हेर्ने हो भने चाहिँ 27.05 अर्ब रहेको छ। अब हामीले पुँजीको आधारमा हेर्ने हो भने चाहिँ एनआइसी एसिया ब्याङ्कभन्दा डबलभन्दा पनि अझ बढी चाहिँ ठुलो नबिल ब्याङ्क देखिएको छ। एनआइसी एसिया ब्याङ्क चाहिँ लगातार दुई आर्थिक वर्षसम्म कुनै पनि लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न पाएन। अनि यो कम्पनी अर्को कुनै ब्याङ्कसँग मर्जरमा पनि अहिलेसम्म गएको छैन। त्यस कारणले गर्दा पनि हामीले यसको चाहिँ पुँजी धेरै कमर्सियल ब्याङ्कहरूभन्दा कम नै देख्न पाइएको छ। अनि अब पुँजी कम भएको हुनाले पनि कमर्सियल ब्याङ्कमा धेरै लगानीकर्ताहरूको आकर्षण एनआइसी एसिया ब्याङ्कमा चाहिँ पछिल्लो समय देखिएको छ है त। एक त 600 हाराहारीमा चलिरहेको कम्पनीको सेयर मूल्य अरू कमर्सियल ब्याङ्कको तुलनामा धेरै प्रतिशतले वृद्धि भएर 850-60 क्रस गर्यो। त्यो किन हो भनेदेखि चाहिँ कम्पनीको पुँजी कम छ, अनि त्यसै गरी दुई आर्थिक वर्षसम्म लगानीकर्ताहरूलाई वितरण नगरेको लाभांश हैन आगामी आर्थिक वर्षमा राम्रो दिन सक्छ भन्ने लगानीकर्ताहरूमा त्यो एउटा सोचाइ पनि हुनसक्छ। अनि अर्को कुरा भनेको के हो त, बोनस सेयर वितरण नगर्दै गर्दा कम्पनीको रिजर्भमा राम्रो पैसा बसेको छ अनि कम्पनीको हेल्थ पनि धेरै राम्रो देखिएको छ अहिले पछिल्लो समय है त। 50 भन्दा माथिको अर्निङ पर सेयर लगायतका कुराहरूले हेर्ने हो भने लगानीकर्ताहरूको चाहिँ आकर्षण बढी देखिएको हुनसक्छ। र अब यसको चाहिँ रिटेन्ड अर्निङ हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कको 3.75 अर्ब रहेको छ भने नबिल ब्याङ्कको 1.24 अर्ब देखिएको छ। रिजर्भमा हामीले हेर्ने हो भने 12.89 अर्ब चाहिँ हामीले एनआइसी एसिया ब्याङ्कको देख्न सकिन्छ भने 25.57 अर्ब नबिल ब्याङ्कको रहेको छ। आफ्नो पुँजीभन्दा पनि बढी रिजर्भमा राखिसकेको छ एनआइसी एसिया ब्याङ्कले भने नबिल ब्याङ्कको 27 अर्ब पुँजी हो, 25 अर्ब चाहिँ अझै पनि के छ त रिजर्भमा रहेको छ। लगानीकर्ताहरूलाई यो किसिमको डिभिडेन्ड, यो किसिमको चाहिँ बोनस सेयर वितरण गरेर पनि अझै पनि रिजर्भमा चाहिँ 25 अर्बभन्दा बढी चाहिँ नबिल ब्याङ्कको पनि रहेको छ है त। र अब त्यसै गरी डिपोजिटमा हामीले हेर्ने हो भने लगभग 3 खर्ब भन्दा बढी चाहिँ एनआइसी एसिया ब्याङ्कमा रहेको छ अनि 3 खर्बभन्दा बढी नै हामीले नबिल ब्याङ्कमा पनि देख्न सकिन्छ है त। 305 अर्ब चाहिँ हामीले यो एनआइसी एसिया ब्याङ्कको डिपोजिट देख्न सकिन्छ। अब नबिल ब्याङ्कको चाहिँ 347 अर्ब है त। यो जनताको चाहिँ पैसा त्यति यो दुईवटा ब्याङ्कहरूमा रहेको छ भन्ने कुरा हो। अब लोनलाई हेर्ने हो भने 256 अर्ब चाहिँ लोन एनआइसी एसिया ब्याङ्कले दिएको छ, 315 अर्ब चाहिँ नबिल ब्याङ्कको रहेको छ। नेट इन्ट्रेस्ट इन्कममा हेर्ने हो भने चाहिँ 6.29 अर्ब एनआइसी एसिया ब्याङ्कको रहेको छ, 7.83 अर्ब चाहिँ नबिल ब्याङ्कको रहेको छ। अनि त्यसै गरी दुई कम्पनीको नेट प्रफिट हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कको नेट प्रफिट 3.27 अर्ब देखिएको छ भने त्यसै गरी नबिल ब्याङ्कको नेट प्रफिट 3.41 अर्ब देखिएको छ। नेट प्रफिटमा चाहिँ एनआइसी एसिया ब्याङ्कभन्दा नबिल ब्याङ्क थोरै अगाडि देखिएको छ। अर्निङ पर सेयर हामीले हेर्ने हो भने 56.61 एनआइसी एसिया ब्याङ्कको देखिएको छ भने 25.26 नबिल ब्याङ्कको देखिएको छ। अर्निङ पर सेयरमा लगभग नबिल ब्याङ्कको डबल नै देखिएको छ एनआइसी एसिया ब्याङ्क। अनि बुक भ्यालुमा हामीले हेर्छौँ भने पनि बुक भ्यालुमा चाहिँ 243.97 एनआइसी एसिया ब्याङ्कको हुँदा 199.12 चाहिँ नबिल ब्याङ्कको देख्न सकिन्छ। मार्केट प्राइसको आधारमा हेर्ने हो भने केही दिन अगाडिसम्म एनआइसी एसिया ब्याङ्क नबिल ब्याङ्कभन्दा धेरै पछाडि थियो अनि अहिले चाहिँ नबिल ब्याङ्कको हामीले 710 रुपियाँ मार्केट प्राइस देख्न सक्छौँ भने एनआइसी एसिया ब्याङ्कको 800 अब क्रस गरिसकेको छ, 800 भन्दा माथि नै रहेको छ अझै पनि। र अनि पिई रेसियोको आधारमा हेर्ने हो भनेदेखि चाहिँ एनआइसी एसिया ब्याङ्कको पिई रेसियो 15 भन्दा तल रहेको छ भने हामीले नबिल ब्याङ्कको पिई रेसियो चाहिँ कति देख्न सक्छौँ त? लगभग 25 भन्दा माथि रहेको छ। अब एनपिएलको कुराकानी गर्ने हो भने एनपिएलमा नबिल ब्याङ्क अब अहिले अलिकति नराम्रो देखिएको छ। एनपिएल नबिल ब्याङ्कको 2.98 देखिएको छ भने एनआइसी एसिया ब्याङ्कको चाहिँ 0.61 देखिएको छ। क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ एनआइसी एसिया ब्याङ्कको भन्दा चाहिँ नबिल ब्याङ्कको खराब कर्जा बढिरहेको चाहिँ हामीले यहाँबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ। पिई रेसियोमा पनि एनआइसी एसिया ब्याङ्क स्ट्रङ देखिएको छ। मार्केट प्राइस एनआइसी एसिया ब्याङ्कको अलिकति बढिरहेको छ अहिले। अनि बुक भ्यालु एनआइसी एसिया ब्याङ्कको नै टप छ हैन। हामीले अब यी दुई कम्पनीहरू बिच हेर्ने हो भने पुँजीको आधारमा नबिल ब्याङ्क राम्रो देखियो। रिटेन अर्निङको आधारमा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्क राम्रो देखिएको छ, धेरै कमाएको छ। रिजर्भ हेर्ने हो भने रिजर्भ नबिल ब्याङ्कको धेरै रहेको छ, तर पुँजीको हिसाबमा हेर्ने हो भने चाहिँ एनआइसी एसिया ब्याङ्कको राम्रो हो हैन। डिपोजिटमा हेर्ने हो भने नबिल ब्याङ्कमा धेरै डिपोजिट रहेको छ। लोन हेर्ने हो भने नबिल ब्याङ्कले धेरै लोन चाहिँ प्रवाह गरेको छ। नेट इन्ट्रेस्ट इन्कम हेर्दा हामीले नबिल ब्याङ्कको नै अगाडि देख्न सकिन्छ। अपरेटिङ प्रफिट पनि नबिल ब्याङ्कमै धेरै देख्न सकिन्छ हामीले। अनि त्यसै गरी नेट प्रफिटमा हेर्ने हो भने पनि नबिल ब्याङ्क अगाडि रहेको छ। अनि earning per share NIC Asia bank, book value NIC Asia bank, market price अब एनआइसी एसियाको नै धेरै देखिएको छ। अनि पी रेसियो र एनपिएल हेर्ने हो भने पनि एनआइसी एसिया ब्याङ्क नै अहिलेको समयमा राम्रो देखिएको छ। अब नबिल ब्याङ्कले धेरै प्रफिट कमाउँदा पनि अर्निङ पर सेयर किन घट्यो अथवा किन एनआइसी एसियाको भन्दा धेरै भएन भन्ने पनि साथीहरूको प्रश्न हुनसक्छ, किनकि सबै कुरा सबैजनाले बुझेका पनि हुँदैनन् हैन। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अब खास गरी किन हो भने प्रफिट नबिल ब्याङ्कको धेरै छ, तर नबिल ब्याङ्कको पुँजी धेरै भएको हुनाले चाहिँ त्यसको के हो त, त्यसको अर्निङ पर सेयर चाहिँ थोरै हुन गएको है त। तर एनआइसी एसिया ब्याङ्कको नबिल ब्याङ्कको जति प्रफिट नभए तापनि पुँजी नबिल ब्याङ्कको भन्दा डबल कम भएको हुनाले हामीले एनआइसी एसिया ब्याङ्कको अर्निङ पर सेयर लगायतका कुराहरू चाहिँ धेरै राम्रो चाहिँ देखिएको हो है त। यो कुरा रहेको छ। वित्तीय सूचकहरूको आधारमा पछिल्लो समय एनआइसी एसिया ब्याङ्क राम्रो देखियो र नबिल ब्याङ्क पनि नराम्रो कम्पनी छैन, नराम्रो देखिएको छैन, राम्रै देखिएको छ। लगानीकर्ताहरूलाई यो किसिमको बोनस सेयर वितरण गरेको छ अनि 27 अर्बको पुँजी रहेको कम्पनी अनि यो किसिमको हेल्थ पक्कै पनि कम्पनी नराम्रो होइन, राम्रो हो होइन। पछिल्लो समय खराब कर्जा अलिकति बढी भएको छ र अब अहिलेको समयमा एनआइसी एसिया ब्याङ्क चाहिँ राम्रो देखिएको छ भन्दैमा गएर किन्नुपर्ने अवस्था हो कि होइन त भन्ने पनि साथीहरूको प्रश्न रहला। तर मेरो विचारमा चाहिँ तपाईँले एनआइसी एसिया ब्याङ्कलाई टार्गेट गर्नुभएको छ खरिद गर्नको लागि भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, एउटा करेक्सन कुर्नुहोस्। सायद यसमा चाहिँ हामीले राम्रै करेक्सन अबका दिनहरूमा चाहिँ देख्न पाइनेवाला छ, त्यो किसिमको अपेक्षा राख्न सकिन्छ। यदि होइन करेक्सन आएन, कम्पनीको सेयर मूल्य बढ्दै गयो भने हामीले भोलिका दिनहरूमा त्यही अनुसारको रणनीति गराउँला। तर तत्कालको लागि चाहिँ यस कम्पनीको सेयरमा चाहिँ हामीले एउटा करेक्सन चाहिँ राम्रै नै करेक्सन अपेक्षा राख्न सकिन्छ, किनकि जुन किसिमको वृद्धि भएको छ कमर्सियल ब्याङ्कमा, किनकि 11 अर्ब पुँजी भएको कम्पनी पनि सानो कम्पनी त होइन नि त, त्यो किसिमको सप्लाई हामीले देख्न पाएका थिएनौँ होइन। अब त्यो किसिमको सप्लाई चाहिँ अब आगामी दिनमा हामीले पक्कै पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा चाहिँ अब केही समयसम्म चाहिँ कुर्नुहोस्। यदि यही एरियाभन्दा धेरै तल झरेन, ल ठिक छ, 800 भन्दा तल नै झरेन भने पनि त्यस पछाडि केही दिन त यही एरियामा साइडवेज भएर बस्नु पर्यो होइन। ठिक छ, कम्पनीको सेयर मूल्य हामीले 860 को हाराहारीमा देखियो, त्यस पछाडि धेरै घट्न मानेन भने पनि केही दिन साइडवेज भएर त्यो प्रफिट बुक चाहिँ हुनुपर्ने हुन्छ क्या। जस्तो कि हामीले मार्केट हेर्ने हो भने मार्केटको प्रकृति पनि अहिले साइडवेज प्रकृतिको देखिएको छ भनेपछि यो कम्पनीको सेयर मूल्य पनि केही हदसम्म केही दिनसम्म साइडवेज रहेर त्यो एरियामा प्रफिट बुक भइसकेपछि त्यस पछाडि बढ्दै गर्दा हामीले खरिद गर्न सकिन्छ। तर तत्कालको लागि चाहिँ अब वेट एन्ड वाचको रूपमा नै हामीले यसलाई राख्दा पनि बेटर होला। अब नबिल ब्याङ्कको केसमा हेर्ने हो भने नबिल ब्याङ्कको चाहिँ लगभग लगभग खरिद गर्न सकिने ठाउँ आइरहेको छ र नबिल ब्याङ्कलाई चाहिँ तपाईँहरूले वाच गरेर बस्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ होइन। अब एउटा राम्रो सङ्केत मिल्ने बित्तिकै तपाईँहरूले इन्ट्री देखाउन पनि सक्नुहुनेछ, तर त्यस्तो कन्फर्मेसन नै भने आइसकेको त छैन, तर अब त्यसमा चाहिँ ढिलो चाँडो हामीले कन्फर्मेसन चाहिँ छिट्टै नै पाउनेवाला छौँ है त। त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझेर बस्नुहोस् होइन, इन्डिकेटर हेर्नुहोस्, टेक्निकल एनालाइसिसको प्रयोग गर्नुहोस् होइन, त्यस पछाडि चाहिँ तपाईँहरूले त्यसमा इन्ट्री लिन सक्नुहुनेछ। अब अहिलेको लागि हेर्ने हो भने कम्पनीको सेयर मूल्य 700 को हाराहारीमा छ, 700 को एरियामै सपोर्ट भएको हुनाले त्यो एरियालाई चाहिँ कसरी रियाक्ट गर्छ यसले भन्ने कुरा चाहिँ हामीले हेरौँ हैन। यदि त्यो एरियाबाट करेक्सन भयो भने तत्कालको लागि छोडिदिउँ, केही तलसम्म झर्न सक्ने सम्भावना रहन्छ। यदि त्यही एरियाबाटै फर्किन्छ अथवा 700 को एरियाभन्दा तल झर्दैन, केही दिन साइडवेज रहन्छ भने त्यस पछाडि चाहिँ हामीले अवस्था हेरेर हैन इन्डिकेटरहरूमा के कस्तो परिवर्तन देखिन्छ त्यही अनुसार चाहिँ इन्ट्री त्यसमा लिन सकिनेछ। र अब आजको लागि चाहिँ यति नै रह्यो भिडियो। यी दुई कम्पनीको बारेमा अब केही जानकारी तपाईहरुलाई पक्कै पनि दिएँ। यो कुराहरूलाई हेरेर पक्कै पनि तपाईहरु चाहिँ अब केही कुरा बुझ्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु हैन। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर अन गरिदिनु होला। र आगामी दिनमा यस्तै भिडियोहरूमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै